आज कार्तिक कृष्ण औँसी बेलुका 6:13:58 सम्म रहने। यसपालिको तिथि घटबढका कारण गोवर्धन पूजा, गोरु पूजा, हली तिहार, महापूजा भने कार्तिक 5 गते बुधबार मनाइने पञ्चाङ्ग निर्णायक समितिको जानकारी। लक्ष्मी पूजाका दिन 1015 मेगावाट बिजुली निर्यात भएको विद्युत प्राधिकरणको जानकारी। गत वर्षको तुलनामा यस वर्षको लक्ष्मी पूजाको साँझ 48 मेगावाट बिजुलीको माग बढी भएको प्राधिकरणको जानकारी। लक्ष्मी पूजामा निर्बाध विद्युत आपूर्ति। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङ सुइचटार प्रेषण केन्द्रको निरीक्षणमा। तिहारमा मिठाई, किसमिस र झिलिमिली बत्तीको व्यापार बढेको व्यापारीहरूको भनाई। दीपावलीले सत्य, न्याय र सदाचारको मार्गमा अघि बढ्ने प्रेरणा मिलोस् भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको शुभकामना। माओवादी केन्द्रका नेता जनार्दन शर्माको तिहार विशेष शुभकामना। देश विदेशमा रहेका नेपालीलाई सुखको कामना। ऊर्जा मन्त्री कुलमान घिसिङले लोडसेडिङ अन्त्य गर्न लिएका कदमहरू र उज्यालो नेपाल बनाउन खेलेको भूमिकाको स्मरण। तिहारले राष्ट्रियतालाई सुदृढ बनाउन मद्दत गर्ने सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहको भनाई। उज्यालो आफैमा प्रेरणाको पर्व पनि हो। दीपावलीको माध्यमबाट प्रकट हुने उज्यालो प्रकाशले हामी सबैलाई सत्य र न्यायको मार्गमा अग्रसर रहन पथ प्रदर्शन गर्न सकोस् भन्ने कामना गर्दछु, मुख्यमन्त्री शाहले जारी गरेको शुभकामना सन्देशमा उल्लेख। गृहमन्त्री ओम प्रकाश अर्यालले अमेरिका भागेका भनेका पूर्व ऊर्जा मन्त्री दीपक खड्का जलेकै घरमा सार्वजनिक। डेंगू भएर 11 दिन भारतको अस्पतालमा बसे, श्रीमतीलाई ट्रमा भयो भन्दै पूर्व ऊर्जा मन्त्री खड्काको आफ्नै निवासबाट प्रष्टीकरण। भागेको अन्तर्वार्ता छापिएपछि पूर्व मन्त्री दीपक खड्का नेपाल फर्किनु भयो भन्दै गृहमन्त्री ओम प्रकाश अर्यालको दावी। पूर्व ऊर्जा मन्त्री दीपक खड्काले आफू भागेको कुराको खण्डन गर्दै पत्रकार सम्मेलन गरेपछि गृहमन्त्री ओम प्रकाश अर्याल विवादमा। केपी ओली अब कानुन भन्दा माथि छैनन् भन्दै गृहमन्त्री ओम प्रकाश अर्यालको ताकेता। ओलीलाई उपत्यका नछान्न सरकारले नभई छानबिन आयोगले भनेको अर्यालद्वारा जानकारी। लुटिएका हतियार गृहमन्त्री अर्यालले नै लुकाएको काङ्ग्रेस नेता भूपेन्द्र जङ शाहीको आरोप। अफवाह फैलाउने र सत्ता लम्बाउने चालबाजीमा गृहमन्त्री ओम प्रकाश अर्याल रहेको दावी। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई जेनजी युवकको दुर्व्यवहार घटनाबारे बुझ्ने काम भइरहेको ललितपुरका एसपी भूपेन्द्र बोगटीद्वारा जानकारी। द्वन्द्व पीडितहरूको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका पदाधिकारी बर्खास्त गर्न पीडितहरूको माग। सरकारको व्यवस्था। जेनजी आन्दोलनमा प्रश्न उत्तर जलेका सिटिभिटीका विद्यार्थीहरूको पुनः परीक्षा गराउने शिक्षा मन्त्री महावीर पुनको भनाई। सिटिभिटी विद्यार्थीको पुनः परीक्षामा 1 करोड 75 लाख खर्च लाग्ने।